Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सर्वेन्द्रनाथ शुक्लसँग। उहाँसँग नेपालको अहिलेको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। मानिसहरू सन्तुष्ट छैनन् अहिलेको राजनीतिदेखि, राजनीतिज्ञहरूदेखि पनि सन्तुष्ट छैनन्। त्यहाँमाथि सम्माननीय भएको मानिस पुनः राजनीतिमा फर्केको कुराले त फेरि राम्रो माहौल बनाएको छैन। एमाले भन्दा बाहिरको मानिसहरूले खुसी मानेका छैनन्। एमालेको एउटा पङ्क्तिले खुसी मानेको छ। त्यसका कारणहरू के हुनेछन्, के हुन सक्छन्, हामी चर्चा गर्नेछौँ। तर मूल पक्ष नेपाली राजनीतिको जहिले पनि अस्थिरता, कहिले पनि परिणाम नदिने र जहिले पनि त्यही अनुहार नै दोहोरिराख्ने, यो किन भइराखेको छ? यसको निराकरण के हुन सक्दछ? मानिसलाई आशा कसरी जगाउन सकिन्छ? आशा जगाउनको लागि गरिनुपर्ने कामहरू के हुन् र किन गर्न सकिराखिएको छैन? यो बडा चर्चाको विषय छ। त्यसमाथि हाम्रो जस्तो प्रधानमन्त्री जो 2 घन्टा 3 घन्टासम्म बोल्नुहुन्छ, पब्लिकले बुझ्ने गरी बोल्नुहुन्छ, उहाँसँग पार्टीमा एउटा एब्सोल्युट पावर पनि छ। तर त्यस्तो मानिस जो सरकारमा पनि बलियो छ, पार्टीमा पनि बलियो छ, पर्फर्मेन्स चाहिँ दिन सकिराखेको छैन। उहाँका हात कसले बाँधेका छन्? यो राज्य सत्ता सञ्चालनका बाध्यताहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी,
तपाईँसँग त अब धेरै लामो अनुभव छ नि त यो संसदीय प्रक्रियाको, राज्य सत्ता सञ्चालनको, होइन? धेरै मानिसले राजनीति बुझ्छन्, राज्य सत्ता बुझ्दैनन् नि त।
धन्यवाद।
प्रधानमन्त्रीका चाहिँ नि बाध्यताहरू तपाईँले के बुझ्नुहुन्छ? आलोचना त धेरैले गर्छन्, सक्नु भएन उहाँले, गर्नै सक्नु भएन, जान्नु भएन, यो सबैले भन्दछन्।
हेर्नुहोस्, मैले जति उहाँसँग सङ्गत भएको छ 51 सालदेखि अलि नजिकै भएर उहाँको क्रियाकलापहरूलाई मैले निहालिरहेको हो। उहाँले प्रधानमन्त्रीले एक्लै चाहेर हुने माहौल छैन, टिमले पनि साथ दिनुपर्छ। त्यो टिम भनेको ब्युरोक्रेटिक टिम, पोलिटिकल टिम र अहिले संयुक्त सरकार भएर अरूको पनि टिम, सबैको स्पिरिट मिल्नु पर्यो अनि मात्रै काम हुन्छ। दोस्रो कुरो उहाँको पनि अब विभिन्न बाध्यता होला, त्रुटिहरू त भइराखेका छन् नि, त्रुटि भएको छैन भन्ने कुरा त होइन। किनभने अहिले तपाईँको जुन माहौल छ, तपाईँले अघि नै रेफरेन्स दिनुभयो, जनता सन्तुष्ट छैन, जनता सन्तुष्ट छैन। योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि त तुलनात्मक रूपमा केही कामहरू त भएको थियो त्यो बेलामा, अहिलेको हिसाबले त्यही मान्छे त्यस्तै त्यस्तै टिम, उहाँ प्रचण्डजीसँग पनि बस्नुभयो, काङ्ग्रेससँग पनि बस्नुभयो, तैपनि आउटकम त्यति देखिया छैन, जुन हुनुपर्ने त्यो आउटकम देखिया छैन।
हो,
र जनताको जुन असन्तुष्टि छ त्यो डोर डेलिभरी छैन। विभिन्न तहमा जुन व्यापक भ्रष्टाचार छ, खास गरी तीन तहको सरकारमा सबभन्दा तलको सरकार त जनताको आँखाको अगाडि छ, हेर्नुहोस्, दरी ठ्याक्कै ढोकै अगाडि छ।
दैलोमै छ होइन, ढोकै अगाडि छ।
त्यहाँको जुन व्यापक भ्रष्टाचार छ त्यसले जनतालाई निराश गरिरहेछ। ढोकैमा सिंहदरबार भनेर जनता उत्साहित थियो, हामीले फास्ट डेलिभरी पाउँछौँ, डेलिभरीको साधन त्यहाँसम्म पुर्याइयो, तर डेलिभरी त जति पाउनु पर्ने त्यति पाइएन, बगेर गयो। केमा बगेर गयो भने पुवालमा बगेर गयो, तल भाँडामा पुवाल परेको छ। त्यो पुवाल टार्नलाई हाम्रो चाहिँ तल्लो तहको जुन सरकार छ, मैले बारम्बार हाउसमा पनि यो कुरा भन्ने गरेको छु, समितिमा पनि भनेको छु, त्यो तल्लो तहको चेक एन्ड ब्यालेन्स छैन के त्यो तल्लो तहको सरकारको चेक एन्ड ब्यालेन्स छैन भन्नाले माथिल्लोमा तपाईँको अख्तियार छ, त्यहाँ पनि अख्तियार छ, के अरे सार्वजनिक लेखा समिति छ माथि, बिचमा पनि छ, तल त केही पनि छैन। त्यहाँ कुन कुरो बेरुजु भयो महालेखाले हेरेपछि थाहा हुन्छ, तर कहाँनिर भ्रष्टाचार हो त्यसलाई कसले चेक गर्ने? तपाईँले भ्रष्टाचारको अख्तियारले चेक गर्ला भन्नुहुन्छ भने यी के कोडा गाविसको 1000भन्दा बढी निवेदन पेन्डिङमा छ, कुनै कारवाही हुन सकेन। मेन पावर नै छैन अख्तियारसँग कि त्यो तहसम्म गएर इन्भेस्टिगेसन गरेर त्यसको निराकरण गर्ने। केही गरेका छ, नगरे होइन, भएको पनि जसरी डिटेल यहाँ हुन्छ त्यसरी त्यहाँ हुन सकेका छैन।
भनेपछि अहिलेको मान्छेलाई साह्रै धेरै असन्तुष्टि भनौँ न भ्रष्टाचारको कारणले।
हो, भ्रष्टाचारको कारणले हो। तिनै तहमा भ्रष्टाचार छ, म छैन भन्दिनँ, तर उसकै आँखा अगाडि उसले जुन देखिरहेछ,
त्यो भ्रष्टाचारमा चाहिँ प्रधानमन्त्रीको कमिटमेन्ट क्या, अघिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि पनि यसपटक पनि म भ्रष्टाचारीको मुखै हेर्दिनँ।
हो म भ्रष्टाचार गर्दिनँ, हुन दिन्न भन्ने उहाँको भनाइ। अब त्यहाँ कसरी उहाँले भ्रष्टाचार चेक गर्ने, त्यहाँ त अरू कुनै साधन छैन, अख्तियारलाई अराउने हो। अख्तियारको जुन निरीहता छ, जुन व्यवस्था छ, हामी कहाँ हाम्रो समितिको कुरा अब यसरी पब्लिकली बाहिर भन्न त अलिकति सीमित भएर भन्नुपर्छ मैले, तर उहाँहरूले यति धेरै कार्यभार छ गाउँको त्यो तल माने स्थानीय सरकारले गर्दा कि हामीले भ्याइरहेको छैनौँ भन्ने कुरा उहाँहरूले एक्सेप्ट गरे हो, ब्ल्याक एन्ड व्हाइटमा छ त्यहाँ।
ए उहाँहरूको कामको भार बढी भयो।
त्यसैले त्यो बढी भयो। त्यहाँको यति धेरै निवेदन हेर्नुहोस्, कैयौँ त जेन्युन कुरामा पनि जेन्युन काम भइरहेछ, तपाईँमाथि मेरो रिस छ, मैले एउटा निवेदन लगेर बेनामी निवेदन हालिदिन्छु।
तर फेरि अख्तियारकै बारेमा पनि टिप्पणी के छ, मान्छेहरूको असन्तुष्टि के छ भने त्यहाँ पनि पार्टीको सिफारिसमा कोर्टको खल्तीबाट मानिसहरू राखिएको छ। ती मानिसले जब आदेश दिन्छन् त्यसपछि मात्र त्यो एक्टिभ हुन्छ।
ठिक हो, म तपाईँलाई त्यो बिन्दुमा म आउँदै थिएँ। हेर्नुहोस्, भ्रष्टाचार छ, तिनै तहमा भ्रष्टाचार छ। अब ठुलो तह, माथिल्लो तहमा ठुलो भ्रष्टाचार होला, तलमा व्यापक सानसानो भ्रष्टाचार छ तर व्यापक छ, त्यो फरक छ। प्रदेशमा पनि छ नै, देखिया छैन, देखिएकै छ, नदेखिया होइन। तर बजेट सबभन्दा कम जहाँ हुन्छ त्यहाँ सबभन्दा कम भ्रष्टाचार हुन्छ। अब भ्रष्टाचार किन अनियन्त्रित भयो भन्ने कुराको एउटा सबभन्दा ठुलो फ्याक्टर के हो, तिनवटा ठुला दल, थ्री बिगिज म भन्छु, थ्री बिगिजको भागबन्डामा जति चौकीदार छन् नि तपाईँको के अरे भ्रष्टाचारलाई चेक गर्न, रोक्न, ती सबै चौकीदारको नियुक्ति भागबन्डामा भएको छ।
अख्तियारमा
अख्तियार भयो, त्यो के अरे सतर्कता भयो, त्यो मनी लन्ड्रिङ भयो, राजस्व अनुसन्धान भयो, यी जति यी तपाईँको नियुक्तिहरू छ सबै नियुक्तिहरू भागबन्डामा भएको छ।
सतर्कता भयो, महालेखा भयो,
जति संवैधानिक आयोगको नियुक्ति हुन्छ, अब भोलि यो फैसला आएपछि खाली भएपछि हेर्नुहोस् न, फेरि भागबन्डाको लागि यो तिनटै दलको जो सत्तामा छैन उसको पनि भाग पक्का राखिया छ।
तपाईँहरूको पार्टीकोसम्म आइपुग्छ।
होइन, हाम्रो पार्टीसम्म त आउँदैन, तिनवटा बाहेक त उहाँहरूले पार्टी नै गर्नुहुन्न नि।
मन्त्री त बनाएर राख्नु भएको छ नि त
होइन, मन्त्री राख्नु भएको छ, मन्त्री राखेपछि मन्त्रीसम्म पुग्दैन नि। यो त तिनवटा ठुला नेताहरू बसेर तय गर्नु। हेर्नुहोस् न, तपाईँहरूले लेख्ने न्युजमै आज बालुवाटारमा प्रमुख प्रतिपक्षको नेता र सत्ता पक्षको प्रमुख नेताहरूको बैठक हो भनेर भन्नुहुन्छ।
भनेर तपाईँहरूलाई तिन। अच्छा, तपाईँले एउटा सन्दर्भ निकाल्नु भयो प्रमुख प्रतिपक्षको। अस्ति प्रचण्डजीको एउटा स्टेटमेन्ट चाहिँ मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। अब तपाईँलाई बेसी थाहा छ, म त अलि सामान्य जिज्ञासु जानकार मात्रै भएँ। प्रतिपक्ष भएर बसिराख्नको लागि पनि हामीलाई चाहिँ नि छुट छैन भनेको सत्ताको एउटा अङ्ग हुँ म भन्ने ढङ्गले उहाँले बोल्नुभयो। हामी कहाँ प्रमुख प्रतिपक्ष त्यस हिसाबले छ कि छैन त, चेक गर्ने हिसाबले?
हेर्नुहोस्, प्रमुख प्रतिपक्ष सही किसिमले इमान्दारीपूर्वक सबै बसेका छन् आलो पालो प्रमुख प्रतिपक्षमा, मैले खालि प्रचण्डजीकै कुरा गरेको होइन, सबै बसेका छन्, तिनटै ठुला दल आलो पालो प्रमुख प्रतिपक्षमा बसेका छन्। इमान्दारी साथ प्रमुख प्रतिपक्षले यदि छिद्रान्वेषण गरेर जनताको अगाडि यो यो छ है लुपहोल्स, कुनै दबावमा यहाँ त छिद्रान्वेषण गरिन्छ हेर्नुहोस्, तर छिद्रान्वेषण भएपछि बार्गेनिङ हुन्छ त्यसको पछाडि। मलाई यो यो दिएपछि मेरो विरोध भोलिदेखि म विरोध मेरो बन्द हुन्छ। जति जति हेर्नुहोस् जुन प्रतिपक्षले संसद रोक्ने काम अहिलेसम्म गरे हो, सबैको पछाडि कुनै न कुनै किसिमको अन्डरस्ट्यान्डिङ राखेर, political understanding, non political understanding राखेर लेनदेन गरेर, अनि त्यो लेनदेन कहाँ भने त्यही संवैधानिक आयोग आउँछ नि त भोलि।
यो चाहिँ साँच्चीकै तपाईँ त अब पर्यवेक्षक जस्तो हुनुभयो प्रतिनिधि सभामा।
हो
अस्ति प्रचण्डजीको त अस्तिसम्म त थियो नि त, जुलुस थियो, वेल घेराउ थियो, नाराबाजी थियो, सबै थियो नि त
थियो हो, वेल घेराउ नै गर्नु भएन उहाँहरू, वेल घेराउ त खालि उसले मात्रै गरे हो रासोपाले, तर उहाँहरू उठ्नु भएको थियो, उठेर स्ट्रङली विरोध गर्नुभएको थियो, चल्नै दिनुभएको थिएन।
रासोपाले। त्यसो भए
प्रमुख प्रतिपक्ष उभिएसम्म त हाउस चल्नै सकेन,
चल्नै सक्दैन नि संसदीय लोकतन्त्र तपाईँले मानेपछि त्यो चल्नै सक्दैन।
सकेन।
त्यो के मिलेर प्रचण्डजी ठ्याक्क पछाडि सर्नुभयो त?
होइन, के मिल्यो भन्ने कुरा त हेर्नुहोस्, यो हामीलाई कहाँ उहाँहरूले भन्नुहुन्छ, तर केही न केही कुरा जुन हिजोसम्म त्यत्रो कडा विरोध थियो, एकाएक बिना कुनै मेजर रिजन, बिना कुनै जुन मेरो अडान आज यहाँ छ, उन त प्रचण्डजीको त्यो नेचर छ, कडा अडान राख्नुहुन्छ, एकैचोटि उहाँ हामीसँग, हामी पनि उहाँसँग हुँदाखेरि त्यो कुरा हामीले बारम्बार पोइन्ट आउट गर्थ्यौँ। मेरो नेचर एकदम नरम छ, अब कसैले चाहिँ त्यसै आयो भने म मेल्ट हुन्छु, यो हामीले भन्थ्यौँ। तपाईँ यहाँबाट एकदम स्ट्रङ म्यान भएर जानुहुन्छ। ओलीजीसँग त्यो बेला ओलीजी प्रतिपक्षमा हुनुहुन्थ्यो, ओलीजीसँग कुरा गरेर पग्लेर आउनुहुन्छ भनेपछि मेरो नेचर अलि त्यस्तो छ, त्यो म पनि रियलाइज गर्छु भनेर सम्म उहाँले भन्नुभयो, म सम्झिन्छु।
तर यत्तिकै त पग्लिँदैन त्यो आइसबर्ग, ग्रिनल्यान्डको त आइसबर्ग यत्तिकै फतक्क गलेर त जाँदैन नि त।
यत्तिकै पग्लिन पछाडि जाँदैन, केही न केही होला, त्यस पछाडि हुन्छ। कुराहरू सुन्दाखेरि अब त्यसको प्रामाणिक सत्य मसँग छैन, तर कुराहरू सुन्दाखेरि जहिले पनि हुन्छ। र त्यस पछाडि अब आउने दिनमा जब भागबण्डाको कुरा आउँछ अनि उहाँहरूको सेयर पाएपछि उहाँहरू त प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्ष त होइन, उहाँहरूको पनि सेयर लाग्ने र अंशबण्डा लाग्ने र भागबण्डा गरेर दिने सबै कुरामा त्यो कुरा चाहिँ लेनदेनकै एउटा अंश हो हेर्नुहोस्, र त्यसले विकृति निम्ताउँछ।
यो
किनभने प्रमुख प्रतिपक्ष पनि त खबर, जनतालाई खबरदार गर्ने
मतलब यो तिनटै पार्टीको सिन्डिकेट चलिराखेको छ अहिले।
एकदम एकदम
यो कुनै लोकतन्त्र हो कि होइन यो?
होइन। लोकतन्त्रमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सहकार्य पनि गर्नुपर्छ, आफ्नो कर्तव्य पालन पनि गर्नुपर्छ, तर देशको हितलाई मध्यनजर राखेर गर्नुपर्छ। देशलाई अहित हुने खालको, भ्रष्टाचारलाई सहयोग पुग्ने खालको कुनै पनि काममा सहकार्य हुनु हुँदैन। त्यो त त्यसले त देशलाई बिगारिरहेछ नि त, धमिरा लागिरहेछ नि त।
अहिले भ्रष्टाचारमा पनि सहकार्य भइराख्यो
त्यहाँ सहकार्य भएन भने म र तपाईँ सँगै काम गरिरहेछौँ, मैले भ्रष्टाचार गरेपछि तपाईँले पोइन्ट आउट गर्नुपर्छ नि, फलानोले भ्रष्टाचार गर्यो, यसले यसको किन भएन। त्यो इस्युलाई लिएर भोलि तपाईँ सदनमा उभिए पनि सडकमा उभिए पनि त जनताको व्यापक सपोर्ट तपाईँ पाउनुहुन्छ नि,
भनेपछि त त्यो भ्रष्टाचारको पनि हिस्सेदारी चाहिँ सेयर चाहिँ बाँडफाँड हुन्छ।
बाँडफाँड भयो। अब दोस्रो कुरो, भ्रष्टाचारमा फस्न लागेको मान्छे फलानो फलानो फसिरहेछ, म तेरो एकजना छोडिदिन्छु, मेरो पनि एकजना छोड्नुपर्छ, म चुप लाग्छु, मेरो पनि फलानो फलानोलाई समाउनुहुन्न भन्ने कुराको बार्गेन पनि भइरहेछ। मैले कसैको नाम भन्न चाहिनँ, तर त्यस्तो काम पनि भइरहेछ कि भ्रष्टाचारमा तपाईँको मान्छे पर्नुपर्ने हो, मैले विरोध गरेँ, तपाईँ मान्नु भएन भने मेरो पनि एउटा छोड्नुहोस् ल, तपाईँकोलाई पनि म उठाउँदिनँ भन्ने काम पनि भइरहेछ हेर्नुहोस्। त्यो यो मैले
यो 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 चाहिँ कुन साइडबाट भइराखेको छ?
सत्ता पक्ष र प्रतिपक्ष दुवै साइडबाट हुन्छ। यो त
ए बडा ब्ल्याक एन्ड व्हाइट छ यो।
ब्ल्याक एन्ड अब थाहा छ, अब यहाँ त सार्वजनिक रूपमा प्रमाण बिना त कसैको नाम लिनु भएन।
गुणै लगाइदिनुहोस् न भनेर, गुण लगाइदिनुहोस् न भनेर
होइन, नभनौँ यो
यो नभन्नु भने पनि त्यो अपराधलाई चाहिँ संरक्षण गर्नु
होइन, संरक्षण गर्ने होइन त कुनै दिन भनौँला, समय आउँछ भनौँला, त्यो म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षा गरेर
प्रतीक्षामा भने कुनै दिन किताब लेख्नु हो भने त्यहाँ लेख्नुहुन्छ।
किताब लेखौँला, तपाईँकै आएर पनि भनौँला।
भन्नुपर्ने भए। तर अहिले
प्रधानमन्त्री भनेको मतलब चाहिँ नि, तर माधव नेपालको हकमा त यो लागू भएन, उहाँलाई त मुद्दा हालेर धरौटीमा छाडियो नि त होइन?
हो
त्यहाँ पनि त बार्गेनिङ नै हुन्थ्यो भने त त्यहाँ पनि त फेरि हुनुपर्ने।
होइन, माधव नेपाल दोषी थिए थिएन भन्ने कुरा जसले इन्भेस्टिगेसन गरेको छ उसैले भन्ला। तर यो घटना त आजको होइन नि, धेरै वर्ष अगाडिको हो। अख्तियारले अहिलेसम्म फाइलै नहेर्या त होइन, तर त्यो कुरो यही स्टेजमा पुर्याउनु थियो भने पहिला पनि हुन सक्थ्यो। यो स्टेजको लायक थिएन भने अहिले किन भयो? मैले भनेको कुरो स्पष्ट मलाई लाग्छ मैले गरेँ। पहिला नै यसमा यदि दोषी नै हुनुहुन्थ्यो भने पहिला नै किन कारवाही भएन? दोषी होइन भने अहिले यो लेभलको कारवाही किन भयो? कहीँ न कहीँ त केही न केही छ नि। जबसम्म मेरो इन्ट्रेस्ट तपाईँले हेर्नुभयो मैले तपाईँलाई केही नगर्ने, जब मेरो इन्ट्रेस्टको विरुद्धमा तपाईँ गएपछि मैले एक्सनमा गएँ म भन्ने कुरा पनि सुनिन्छ।
भनेको प्राइम मिनिस्टरले वक्र दृष्टि राख्नुभयो माधव नेपाललाई
वक्र दृष्टि त अलग भएदेखि नै छ नि प्रधानमन्त्रीको।
र
जब प्रचण्डसँग यो जोइन्ट अल कम्युनिस्ट टुगेदर भएकै दिनदेखि जब प्रचण्डजी अलग हुनुभयो, माधवजी जानुभयो, त्यतै फुटेर जानुभयो, त्यति त्यो सांसदहरू 23 जना कि कतिजना अलग भए, वक्रदृष्टि त प्रधानमन्त्रीको ओलीजीको त त्यही बेलादेखि छ नि, नभएको त होइन।
मतलब उहाँलाई एउटा न्यु चाहिराखेको थियो।
वक्रदृष्टि त थियो, त्यो वक्रदृष्टि अहिले मात्रै एक्सनमा आएको कारण केही त होला। त्यो वक्रदृष्टि अहिले नै यो मुहुर्त किन अहिलेको निस्क्यो भन्ने कुरा हो। हेर्नुहोस्,
प्रधानमन्त्री चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न कति कमिटेड देख्नुहुन्छ तपाईँ?
अब कमिटेड हुँदै हुनुहुन्न भन्ने कुरा अब राजनीतिक नेतृत्व पनि समातिया छ, के अरे ब्युरोक्रेसी पनि समातिया छ, ब्युरोक्रेसी व्यापक रूपमा समातिएर गएको छ। केही नेताहरू पनि समात्ने कुरा धेरै वर्षपछि सुरु भएछ। जुन कुराहरू, जुन भ्रष्टाचारहरू धेरै चर्चामा छ, त्यो सारा भ्रष्टाचारको कसैलाई मैले भ्रष्टाचार गरेँ मान्नुहोस् त मैले भ्रष्टाचार गरे होइन भने त्यो छानबिन भएपछि त म क्लिन चिट पाउँछु नि, मेरो लागि त त्यो पनि राम्रो हो। त यो सबै चाहे मेरै मान्छे पर्या होस्, मैले त्यसको छानबिन गराएर निर्दोषी हो भने त क्लिन चिट दिलाउँछु, त्यो पनि त राम्रो हुन्छ नि। त त्यस्ता जति शङ्काको घेरामा छन् सबैको छानबिन गरिनुपर्छ र दोषीलाई दोषी, निर्दोषलाई निर्दोष स्पष्ट रूपले तय गर्नुपर्छ, त्यसलाई बाहिर ल्याउनुपर्छ। तर यी सबै कुरा अहिले सम्भव हुन नसकेका कारण के भने चौकीदारहरू जति छन् अथवा पोलिसिङ गर्ने जति छन् भ्रष्टाचारको विरुद्धमा, त्यो पोलिसिङ गर्नेहरू जम्मै भागबन्डामा छन्। अब भागबन्डामा छन्, मैले नियुक्त गरेकै मान्छे त मैले भने त केही न केही त मान्छ नि, 100% नमाने पनि 75% मान्छ, 50% मान्छ, केही न केही मेरो प्रभाव त रहन्छ।
अथवा तपाईँकै विरुद्धमा त नजाला भनेकै नमान्न
नजाला मेरै विरुद्धमा एक्सट्रिम भए पनि नजाला, त्यति त होला नि।
नजाला।
ती कुराहरूको सिस्टमलाई नै क्लिन गर्ने मेथोडोलोजीमा हामी जानुपर्छ। अब हिजो तपाईँ सुनवाई समितिको म यही सम्बन्धमा भन्न चाहेँ, सुनवाई समितिका सदस्यहरू हिजो एकजना न्यायाधीशलाई त पोइन्ट आउट गरे नि, यसरी यो चाहिँ फलानुको लेभल लागेको मान्छे चाहिँ सर्वोच्चको न्यायाधीश हुनु हुँदैन भन्ने कुरा त भने नि।
अब
उहाँहरूले पनि विभिन्न तिनटै पार्टीका मान्छे गरे, तिनटै पार्टीका मान्छेले त्यो पोइन्ट आउट गरे कि कसैको पनि लेभल लागेका मान्छे यस्तो ठाउँमा जहाँ निष्पक्षता अत्यन्त आवश्यक हो त्यहाँ जानु हुँदैन भन्ने कुरा त रियलाइज गरे नि। थोरै स्केलमा गरे होलान्, भोलि नेताहरूले दबाएर त्यसलाई गराइदेलान्, म त्यो कुरा भन्दिनँ। तर हिजो चाहिँ त्यो जागरण एउटा देखियो के, त्यो थोरै भए पनि कन्सेन्टले झकझकायो, नेताहरूले यो नगरिकन
अलिकति भित्रबाट थोरै भए पनि त्यसको पछाडिको आशय यो पनि हो कि हामीले भने मान्छे कि मान्दैन, नत्र तिमीलाई चाहिँ नि फेल गराइदिन्छु भनेर थर्काएको हो कि?
होइन होइन, त्यो थर्काएको भए तिनटैले मिलेर गरे, तिनटैले गरे के अरू दलका पनि गरे।
त्यहाँ मैले अर्को होइन, मैले अर्को त्यहाँ मैले अर्को पनि प्रश्न सुनेको थिएँ मैले, त्यो हुनेवाला न्यायाधीशलाई गरेको, तपाईँ न्यायाधीश भएपछि निष्पक्ष ढङ्गले फैसला गर्नुहुन्छ भन्ने कुराको के ग्यारेन्टी छ भनेर प्रश्न गरेर पनि सुनेँ क्या मैले।
हो हो हो, सही हो।
त्यो यो मलाई इन्ट्रेस्टिङ लागेको थियो यो कुरा। त्यो भने मतलब चाहिँ नि उहाँहरूले एस्योरेन्स खोजिराख्नु भएको छ कि
भने मतलब आज तपाईँ अमुक पक्षको हो भनेर देखिया छ, अनि भोलि तपाईँ अमुक पक्षको पक्ष लिनुहुन्न भन्ने कुरा कसरी हामीले विश्वास गर्ने भन्ने कुरा गरे हो।
यो हो। अब यो एउटा इन्ट्रेस्टिङ कुरा छ। अब यहाँनिर चाहिँ अब
त जुन पक्षको उहाँ हो त्यो पक्षवालाले पनि सोधेको छ हिजो। सबभन्दा मलाई चाहिँ जागरण भयो भन्ने कुरा मैले भन्न सकेका कारण के भने जुन पक्षको उहाँ हुनुहुन्छ त्यो पक्षका सांसदहरूले पनि त्यो कुरा गरे।
त्यसमा रिजेक्ट हुनुहुन्छ त उहाँ। अब
अब त्यो त हेर्नुहोस्, मैले अब समितिको विशेषाधिकारमा म कसरी हात हालौँ, तर जुन किसिमको उठ्या छ, प्रश्न उठ्या छ, त्यो त्यत्तिकै सेलाएर गयो भने त्यो समितिको विश्वसनीयता घट्छ।
यो राष्ट्रपति भइसकेका मान्छे चाहिँ राजनीतिमा आउने कि नआउने भन्ने बहस चाहिँ अब यो एक स्टेप माथि उक्लियो, किनभने उहाँ म सक्रिय भएँ, एमालेको पार्टी सदस्यता रिन्यू पनि गरेँ, म यो परिवारको सदस्य हुँ है भनेर भनिसकेपछि अब तपाईँ हामीले हुन मिल्ने कि नमिल्ने भन्ने बहस पुरानो बहस भयो। तर उहाँ त्यसरी आइसकेपछि सम्माननीय भनेर भनेको मान्छे राजनीतिमा आइसकेपछि खराबी के हुन्छ?
दुई तिनवटा कुरो छ। एक त हामी एकचोटि भेट्न जाँदाखेरि उहाँ राष्ट्रपति हुँदाखेरि भर्खर भर्खर नियुक्त हुनुभएको थियो, उहाँले महन्त ठाकुरजी र मलाई बोलाउनु भएको थियो भेट्न, महन्त ठाकुरजीलाई बोलाउनु भएको थियो, अब मलाई लिएर जानुभयो उहाँ, र उहाँले आफ्नो कुराहरू भन्दा भन्दै मलाई यतापट्टि आउन इन्ट्रेस्ट थिएन, म राजनीतिमै अगाडि बढ्न खोजेको थिएँ, मलाई पन्छाएर यहाँ पठाइयो भन्नेसम्म भ्याउनु भयो उहाँले भन्न। मलाई यता पठाइयो भनेपछि म मूलधारमा बस्न खोजेको थिएँ, मलाई चाहिँ यहाँ डेकोरेटिभ कुर्सी दियो भन्ने किसिमको डाइरेक्टली इन्डाइरेक्टली उहाँले आफ्नो कुरा व्यक्त गर्नुभएको थियो र पछि एमालेको उहाँको नजिकको कार्यकर्ताहरूको मुखबाट पनि यो कुरा सुनिएको थियो। अब अहिले आएर उहाँले अब त्यो बेलामा त यो सिद्धिएपछि पनि गर्नुहुन्छ, सैद्धान्तिक रूपमा डेमोक्रेटिक कन्ट्रीमा त्यो प्र्याक्टिस छैन, कोही पनि छैन। डाक्टर राजेन्द्र प्रसाद जस्तो मान्छे इन्डियामा, अब जहाँ प्रेसिडेन्टकै रुल छ त्यहाँ त कोही कुरा गरौँ, अब ब्रिटेनमा त राजतन्त्र छ, त्यहाँको मतलब भएन। तर कम्युनिस्ट कन्ट्रीहरूमा जस्तो अब रुसमा अथवा इजरायलमा प्राइम मिनिस्टर भएको मान्छे फरेन मिनिस्टर भएको थियो इजरायलमा, नेतन्याहु प्राइम मिनिस्टर भएर पछि नेक्स्ट क्याबिनेटमा, किनभने त्यहाँ त मिलिजुली सरकार हुन्छ, मिलिजुली सरकार चाहिँ पार्टीले जे जुन पोस्टमा जा भन्छ त्यसमा जानुपर्छ। तर रुसमा पुटिन राष्ट्रपति भएर प्रधानमन्त्री पनि भए। कम्युनिस्ट कन्ट्रीहरूको यो प्रचलन छ, तर डेमोक्रेटिक कन्ट्रीमा कमी। मैले किन यो उठाएँ भने डेमोक्रेसीमा हर कुरा नियम कानुनमा लेख्या हुँदैन, धेरै कुरा बाई ट्रेडिसन एन्ड कन्भेन्सन हुन्छ। बाई ट्रेडिसन एन्ड कन्भेन्सन अरू डेमोक्रेटिक कन्ट्रीमा के भएछ त्यही अनुसार त्यसलाई हामीले फलो गर्नुपर्छ। आफ्नो इन्ट्रेस्ट, आफ्नो समूहको इन्ट्रेस्टलाई सल्भ गर्दै हामीले त्यही ट्रेडिसनलाई गऱ्यौँ भने कसैले औँला ठडाउने ठाउँ हुँदैन। अहिले जुन कुरो तपाईँले उठाउनुभयो त्यो जेन्युइन हो, त्यो विचार गर्नुपर्ने कुरा हो। त्यो डेमोक्रेटिक कन्ट्रीमा सम्माननीय भएर फेरि मान्य बन्नलाई लडाइँ गर, किनभने अथवा कार्यकारी लाइनमा आउने कुरा चाहिँ यो माने लोकतन्त्रमा यो पाच्य हुँदैन, मान्छेलाई अप्ठ्यारो फिल हुन्छ। तर उहाँहरूको त आफ्नो लाइन नै नन माने पूर्णतया डेमोक्रेटिक भन्दा पनि झुकाउ त छ, झुकाउ त उहाँहरू वामपन्थी झुकाउ छ। त्यसैले अब वामपन्थी सिद्धान्तमा जाँदाखेरि विभिन्न कुराहरूले त्यसलाई लिगलाइज गर्दैलान्।
अब भनेको कानुनी रूपमा चुनौती केही पनि भएन, एउटा नैतिक कुरा भयो।
भएन भएन, हो, ट्रेडिसन एन्ड कन्भेन्सनको कुरा
अघि तपाईँले भनिहाल्नु ट्रेडिसनको कुरा भयो होइन। अब तपाईँले कस्तो एउटा प्रेसिडेन्स कायम गर्ने भन्ने कुरा थियो, अब गएर पनि फर्किन मिल्दो रहेछ भन्ने कुरा कायम भएपछि डाक्टर रामवरण यादवको लागि पनि र अब वर्तमान राष्ट्रपतिज्यूलाई पनि भोलि चाहिँ नि, अस्ति मैले सुन्दै थिएँ राष्ट्रपति हुने लगत्तै उहाँको पनि स्टेटमेन्ट थियो, म प्रधानमन्त्री हुन चाहन्थेँ, राष्ट्रपति भएँ, मेरो इच्छा चाहिँ प्रधानमन्त्री हुने भन्ने वर्तमान राष्ट्रपतिजीको पनि
हो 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 थियो। 17चोटि चुनावै लड्नुभयो नि त प्रधानमन्त्रीको, 17औँचोटि फेल भएपछि अनि त्यसपछि छोडिदिया हो नि। म त्यो बेलामा माधवजीको क्याबिनेटमा थिएँ, यहाँ भोटिङ हुँदाखेरि त्यो रिक्वायर्ड भोट कहिले पनि उहाँले पाउनु भएन,
र उहाँ पराजित हुनुभयो।
पराजित हुनुभयो।
भनेको यी दुईटा पात्र रामवरण यादवलाई रामचन्द्र पौडेललाई पनि अब यो बाटो खुल्ला भयो।
उहाँहरूले अब डेमोक्रेटिक प्याटर्नबाट आएको मान्छे हो, सजिलो उहाँहरूलाई नपच्ला अथवा उहाँहरूको पार्टीलाई नपच्ला मलाई जहाँसम्म लाग्छ। त अब यहाँ चाहिँ यहाँ पनि पचिरहेको छैन सजिलै, तर त्यहाँ कारण नपचेको कारण अर्कै छ। त्यहाँ सिद्धान्तले गर्दाखेरि नपचेको होला, तपाईँले जुन दुईजनाको नाम लिनुभयो नि, सिद्धान्तले गर्दाखेरि त्यहाँ अब विरोध होला। यहाँ सिद्धान्तमा कसैले च्यालेन्ज गर्न मिलेन, किन अहिलेसम्म कसैले पनि भनेको छैन।
छैन
तर अरू कारणले त्यहाँ विरोध त भइ नै रहेछ। हेर्नुहोस्,
भनेपछि अब विद्या भण्डारीलाई पूर्व राष्ट्रपति पनि भनिराख्नु परेन, किनभने पार्टीमा सक्रिय भएँ म, पार्टीको सदस्यता रिन्यू गरेँ भनेपछि त नेकपा एमालेको एकजना सक्रिय नेताको रूपमा उहाँको परिचय बन्ने भयो।
तर पूर्व राष्ट्रपतिको जति सेवा सुविधा छ त्यसको भागी त उहाँ भइ नै राख्नुभएछ, कि त्यो छोड्नु पर्यो। पूर्व राष्ट्रपतिको त सेवा सुविधा निर्धारित गरेका छ नि राज्यले। म पूर्व राष्ट्रपति होइन भनेपछि त पहिला काम त उहाँले म पूर्व राष्ट्रपतिको जति सेवा सुविधा हो मैले छोडेँ भन्ने कुरामा त आउनु पर्यो नि। पहिलो कुरा राज्यको सुविधा तपाईँले पूर्व राष्ट्रपतिको हिसाबले लिने अनि म कार्यकर्ता हो पार्टीको भनेर भन्ने, यो दुइटै कुरो अलिकति अमिल्दो हुन्छ। किनभने तपाईँ राष्ट्रपति भएकै दिन तपाईँले पार्टी त छोड्नुभयो, पार्टी छोडेरै तपाईँ पार्टीको सदस्य भएर राष्ट्रपति भए होइन नि त। अथवा राष्ट्रपतिको शपथ लिँदाखेरि तपाईँले जुन निष्पक्षताको शपथ लिनुभयो त्यस हिसाबले तपाईँ पार्टी मेम्बर भएर राष्ट्रपति भए त होइन।
पार्टीको सदस्यता त्यागे पनि त्यो मानिसको दिल दिमागबाट पार्टी पनि त्यागिँदो रहेनछ, समूहगत राजनीति पनि छाड्दो रहेनछ र त्यो निष्पक्ष पनि हुँदो रहेनछ भन्ने कुरा यो घटनाले पुष्टि गर्यो होइन।
देखिने रहेछ भनौँ न, सबैलाई यसलाई सबैलाई हुन्छ भनेर त नभनौँ, किनभने केही मान्छेहरू विश्वकै इतिहास हेर्ने हो भने, लोकतान्त्रिक मुलुककै इतिहास हेर्ने हो भने, हाम्रै देशको इतिहास हेर्ने हो भने गणेश मान्जीलाई त प्रधानमन्त्री बन भन्दाखेरि म बन्दिनँ, गिरिजालाई अगाडि सार्नुभयो नि त। त्यो इतिहास पनि त हामीसँग छ नि। त्यो इतिहास पनि गणेश त्यो स्कुलिङभन्दा व्यक्तिगत नैतिकताको कुरो है मैले हेर्दाखेरि
भनेपछि यो स्कुलिङको कुरा भयो त्यसो भएदेखि कि चाहिँ स्कुल अफ थटको कुरा भयो यो?
त्यो पनि हो। सुरुमा त मैले तपाईँलाई त्यही भने, लोकतान्त्रिक मुलुकमा यो भएको छैन तर रुसमा भयो भन्ने कुरा मैले तपाईँलाई त्यही भने नि।
तपाईँलाई लेफ्ट लेफ्ट र
वामपन्थीहरूले यो गर्दै आएछन्, अब उहाँहरूले रुसले गर्न हुन्छ हामीले किन गर्नुहुन्न भन्ने तर्क दिइराख्नु भएको छ।
अब विद्या भण्डारी राजनीतिमा आइसकेपछि फेरि यसमा नन्दबहादुर पुनलाई पनि हामीले छोड्नु भएन है, माओवादीले पनि त welcome गर्यो नि त रेड कार्ड पनि बिछ्याएर।
हो हो हो
फेरि आयो कुरा त्यही लेफ्ट स्कुल अफ थटको कुरा आयो।
हो, अब त्यो अझ एक्सट्रिम लेफ्ट भयो नि त माओवादी त, अझ एक्सट्रिम हो नि, अझ सजिलो भयो नि फर्किन उसलाई त।
तर
उसलाई त स्कुल अफ थट्सले त अझ सजिलो दियो, किन उहाँहरूलाई त्यो बार जहाँ पार्टीलाई जरुरी पर्छ, अब नाम पार्टीको नाम उहाँहरूले जनतालाई जहाँ जरुरी पर्यो त्यहाँ हामी गयौँ भन्नुहुन्छ भन्ने बेलामा। तर त्यो कुरो चाहिँ हाम्रो देशले त लोकतन्त्र अँगालेको छ नि, हामी लेफ्ट प्रिन्सिपलमा त गइरहेको छैनौँ, हाम्रो संविधान त लेफ्ट प्रिन्सिपल
म एमाले भित्रको मानिसहरूको प्रतिक्रिया सुनेको त्यहाँ चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। एक थरी मानिसहरू जो ओलीजीको पेलानमा थिए बडा हर्षित, विद्या भण्डारी आउनुभयो, विद्या भण्डारी हाई हाई, हलमै पनि त्यो नारा लागेको होइन, बडा इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो।
हो नि, हो हो
भनेको त्यहाँ चाहिँ नि पार्टीभित्र एउटा नेताले तपाईँलाई जब दबाउँछ, सङ्कुचनमा पार्छ, त्यसपछि उसले अर्को एउटा छहारी खोज्दो रहेछ, सहारा खोज्दो रहेछ र उनीहरूले विद्या भण्डारीलाई एउटा सहाराको रूपमा पाएर उनीहरू हर्षित देखिए। यसको मतलब चाहिँ नि केपी ओलीको रजगज, फुर्ती फार्ती, शान शौकत अब घटेर जान्छ।
त्यो त आउने दिनले देखाउँछ हेर्नुहोस्। तर चुनौती त उहाँलाई स्पष्ट चुनौती त देखियो, थपियो। त्यो चुनौतीलाई उहाँले ओभरकम गर्नुहुन्छ कि जित्नुहुन्छ कि त्यो चुनौतीको अगाडि सम्झौता गर्नुहुन्छ कि त्यो चुनौतीको अगाडि घुँडा टेक्नुहुन्छ, त्यो त समयले देखाउला। तर चुनौती त एउटा खडा भयो, त्यो पनि उहाँको एकदमै नजिकको मान्छेबाट, ओलीजीसँग एकदमै नजिकको व्यक्ति उहाँ हुनुहुन्थ्यो।
खडा हो।
जतिपल्ट उहाँ मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, त्यो सबैमा त्यसलाई पुस गर्ने काम चाहिँ ओलीजीकै थियो। चाहे त्यो माधव नेपालको क्याबिनेटमा उहाँ डिफेन्स मिनिस्टर भएर जानुभयो, या अथवा सुरु सुरुमा म विद्या भण्डारीजीसँग म वाणिज्य मन्त्री थिएँ, उहाँ वातावरण तथा जनसङ्ख्या तथा वातावरण सानो मन्त्रालय हो, त्यसमा इन्ट्रोड्युस गर्दाखेरि त्यसमा उहाँ जानुभएको थियो। पछि पनि म सँगै सहकार्य गर्ने पनि हामी एक दुईपल्ट एउटै क्याबिनेटमा बसेर काम गर्ने मौका पाएँ। त्यो ब्याकिङ जहिले पनि ओलीजीकै थियो र अहिले डाइरेक्ट हेड अन कोलिजन हुने सम्भावना पनि उहाँसँगै छ हेर्नु है। त्यसैले अब त्यसको परिणाम भोलिका दिनमा के हुन्छ, सेटलमेन्ट के हुन्छ, सेटलमेन्ट पनि हुनसक्छ।
तपाईँले सामान्य के अनुमान गर्नु?
धेरै मान्छे त्यहीँभित्रका र हिजोसम्म उहाँहरूसँग नजिक भएका केही मान्छेहरू अब यो नाटक मात्रै हो, एक दिन अरू कोही यसमा नपरोस् भनेर एक दिन मिलिजुली हुन्छ र यसको रिजल्ट निस्किन्छ भन्ने मान्छेहरू पनि छन् हेर्नुहोस्।
ए केपी ओलीजीले नै विद्या भण्डारीलाई स्थापित गरे,
अथवा दुवैजनाको मिलिजुली कार्यकर्ताहरूले मिलिजुली अगाडि सार्या, कुनै दिन यो मिलाइदेलान् र एउटा सल्युसन निकालिदेलान्, फेरि ग्रिप चाहिँ उहाँहरूकै रहन्छ भन्ने कुरा भन्नेहरू पनि त्यो पार्टीभित्र छन्, नभएका होइनन् हेर्नुहोस्, छन्। अब सत्य के हो त्यो त भविष्यले नै तय गर्ला, भविष्यले नै तय गर्छ।
मतलब कुर्नुपर्ने हुन्छ, तय गर्नुपर्ने।
आजको कुनै पनि कल्पना, कुनै पनि गेस्टिमेट, एस्टिमेट होइन गेस्टिमेट, आजको डेटको कुनै पनि गेस्टिमेट जबसम्म त्यो घडीको बिन्दु त्यहाँ पुग्दैन त्यो स्पष्ट हुँदैन।
त्यहाँनिर अलिकति शङ्का गर्ने ठाउँ चाहिँ केपी ओलीजीले म थर्ड टर्म पनि अध्यक्ष हुन्छु, 15-20 वर्षसम्म कसैले यतातिर फर्केर हेर्ने होइन भनेर उहाँले त पब्लिक स्टेटमेन्ट दिनुभएको छ नि होइन?
हो, दिनुभएको छ
त्यसलाई त जबरजस्त च्यालेन्ज हो नि विद्या भण्डारीको चाहिँ पुनरागमन भनेको।
हो, एकदम हो, एकदम एकदम हो।
त्यसकारण उहाँहरूको बिचको सम्बन्ध सुमधुर हुने नि कि दुईटा पावर सेन्टर हुने र दुईटाको बिचमा प्यारलल सङ्घर्ष नै भनौँ न।
हो, तपाईँले अघि जुन भन्नुभयो नि त्यो कार्यकर्ताहरू प्रसन्न छन्, पेलिएका कार्यकर्ताहरू, हेर्नुहोस् हामीलाई कडा रोग लाग्यो भने हामीले कडा एन्टिबायोटिक लिन्छौँ, त्यसले साइड इफेक्ट पनि गर्छ। त्यस्तै त्यो रिलिफ त गर्छ, त्यसले साइड इफेक्ट गर्छ भने थाहा हुँदाहुँदै मान्छेले त्यो औषधि लिन्छ। त्यस्तै अहिले चाहिँ जो मान्छे रिलिफ फिल गरिरहेछ, भोलिका दिनमा जेसुकै होस् अहिले त मलाई रिलिफ भयो भन्ने कुरामा उहाँहरू दङ्ग हुनुहुन्छ। अब भोलि मैले भने जस्तै मिलेर आए अथवा सम्झौता गरेर आए भने त त्यो त्यसपछि के कस्तो हुन्छ भन्ने कुरा आउँछ हेर्नुहोस्।
अहिले तपाईँहरू पनि सहभागी भएको यो सरकार हो। मानिसहरूले असन्तुष्टि व्यक्त गरेको कुरा हामीले सुरुकै प्रश्नबाट चर्चा गर्दै आइ नै राखेका छौँ। तपाईँले त्यसमा लामो व्याख्या गर्नुभएको छ, खास गरी भ्रष्टाचार मौलाएको कारणले भनेर।
हो,
अब भ्रष्टाचार मौलाएको भन्दा पनि हामीले निर्मम ढङ्गले भन्नुपर्दा नियन्त्रण गर्न नसकेको राज्यले भन्नु पर्यो नि त होइन?
दुईटा कुरो मैले भने, भ्रष्टाचार मौलाएको र जनताले सर्भिस नपाएको, जनताले डोर सर्भिस जनतालाई यथेष्ट भएन। त्यो किन भयो भने भ्रष्टाचार मौलाएर भयो।
तपाईँको पार्टी पनि सहभागी भएको यो सरकारलाई 10मा कति नम्बर दिनुहुन्छ? धेरै मान्छेले साह्रै निराशाजनक नम्बर र चाहिँ नि टिप्पणी गरेका छन्।
हेर्नुहोस्, हाम्रो पार्टी यो सरकार त बनेकै एक वर्ष भएछ नि। यो सरकारको त असाढ 30 गते एक वर्ष पुरा हुन्छ, एक वर्ष पुरा भएको छैन। तपाईँले फुल मार्किङ दिनलाई यथेष्ट समय पनि दिनुपर्छ। यो सरकार 84 सालसम्म हामी चल्छौँ, दुईटा पार्टनर हुन्छन् र दुईटा मुख्य दल र हामी अब साइड प्लेयरहरू हामी भएर यो सरकार चल्छ, करिब करिब 2 वर्ष हुन्छ। कति मार्किङ गर्नलाई त्यो समय कुर्नुपर्छ, तर जनता यो सरकारको क्रियाकलापले जुन यो सरकार दुई दलीय सरकार आएर भारी बहुमतको सरकार आएर स्थिरता हुन्छ, त्यो स्थिरता जसले सेवा पूर्णतया दिन सकेन त्यो स्थिरताको त काम लागेन नि। स्थिरता खोजेकै के को लागि हो भने हामीले सेवा दिन सक्छौँ, स्थिरता खोजेको के को लागि भने उत्थान हुन्छ। केही तपाईँको आर्थिक इन्डेक्सहरू केही परिवर्तन नभएको होइन, केही भएको छ। लगानीको लागि वातावरण बनाउने काममा पनि सरकारले मेहनत गरेको छ, तर बहुआयामी जुन जनताको आवश्यकता हो, जनताको आकाङ्क्षा हो र जनताले यो हुन्छ भनेर सोचेको थियो, धेरै एमाउन्ट थियो, तर त्यसमा सन्तोषजनक त्यसको पूर्ति हुन सकेका छैन। त्यो पोर्सन चाहिँ म भन्छु। र त्यसको सबभन्दा ठुलो कुरो के भने भ्रष्टाचारको नियन्त्रण हुन सकेका छैन। यो क्याबिनेट, यो कुरो मैले मात्रै भने होइन, यो मार्किङ दियो नि त प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद कार्यालयले सबै मन्त्रालयलाई मार्किङ पनि गर्ने र फेल हुनेलाई कन्टिन्यू पनि गर्ने। यो विचित्रको कुरो देखिएन।
देखियो,
विचित्र के भने मेरो ग्रेडिङ बाहिर पब्लिक किन गर्नु पर्यो? ग्रेडिङ बाहिर गरेपछि म पास भएपछि मलाई प्रमोसन दिनु पर्यो, मेरो राम्रो राम्रो नम्बर आएछ। म फेल भएपछि मलाई एउटा समय दिएर सुधार, नभए तिमी बाहिर हुन्छौ भनेर भन्नु पर्यो। त्यो दुइटै भएन।
यो त क्याबिनेट सिस्टम हो नि त। प्राइम मिनिस्टर चाहिँ क्याप्टेन हुन्छ नि यसमा।
हो नि, हो,
तपाईँको मन्त्रीहरू असफल हुनु अथवा त्यसले प्राप्त राम्रो नम्बर प्राप्त गर्न नसक्नु भनेको प्रधानमन्त्रीको असक्षमता होइन र? अथवा जस्तै भनौँ कुनै एउटा सिनेमा चाहिँ होइन कुनै एउटा सिनेमा चाहिँ राम्रो चलेन भने तपाईँ एउटा सामान्य त्यो कलाकारलाई दोष हुनुहुन्छ कि डिरेक्टरलाई दोष दिनुहुन्छ?
होइन होइन, म यसमा अलिकति तपाईँभन्दा सबैको आफ्नो ठाउँमा भाग त छ नि। सिनेमामा कहिले कहिले त हेर्नुहोस् त्यो भिलेनले राम्रो रोल गरेर पनि धेरै सिनेमाहरू चलेको छ नि,
हामी कहाँ त भिलेन दिएर भएर देश बिग्रिएको छ नि।
होइन हो, तर अब कहिले कहिले सिनेमाको कुरा गर्नु भने भिलेनकै राम्रो रोलले पनि धेरै सिनेमा, जिस देशमा गङ्गा बत्ती एउटा सिनेमा आएछ, प्राणको चाहिँ यस्तो स्मृतिवाला रोल थियो कि मान्छेलाई जहिले पनि त्यो दिमागमा आउँछ। त्यसैले त्यो मैले भन्न खोजेको के भने यो सबैको रोल छ, हेर्नुहोस् सबैको रोल छ, सबैले आफ्नो रोल गरेका छन्।
प्राइम मिनिस्टर
प्रधानमन्त्रीको मात्रै रोल छ भन्ने कुरा कार्य सम्पादन नियमावली तपाईँले पढ्नुभयो भने
होइन, प्रधानमन्त्री स्वयंको पनि त भूमिका त देखिएन नि त। अब भाषणै गरेको कुरालाई मान्ने हो नि त।
होइन, ठिक
तपाईँभन्दा मभन्दा उहाँ बोल्न सक्नुहुन्छ, 3 घन्टा 4 घन्टा बोल्नुहुन्छ उहाँ, होइन?
धेरै भयो, जति घन्टा बोले पनि बोल्न सक्नुहुन्छ, त्यो त राम्रै बोल्नुहुन्छ, त्यो ठिक छ।
होइन,
बोल्ने कुराको बोल्ने पनि हो, एक्सन ओरिएन्टेड हो, तर परिणाम देखिया छैन। उहाँले डिसिजन लिन म लटरपटर गर्ने होइन, डिसिजन फास्ट लिनुहुन्थ्यो। अब संयुक्त सरकारको कल्चरले होला अहिले त्यो स्पिड पनि म कम देख्छु। पहिला पहिला उहाँले फास्ट निर्णय लिनुहुन्थ्यो, कुनै कुराको छिटो
अडिनु पनि हुन्थ्यो, बोलेको कुरामा अडिनु पनि हुन्थ्यो।
अडिनुहुन्थ्यो। अहिले त्यो अब त्यो फरक भइरहेछ। अब त्यसको विभिन्न कारण छ।
अहिले अडिएको पनि छैन।
संयुक्त सरकारमा हेर्नुहोस्,
संयुक्त सरकारमा पनि यो सरकार यो गठबन्धन
शेरबहादुरजी हुँदाखेरि संयुक्त सरकारमा यस्तै खालका कम्प्लिकेसनहरू पहिला पहिला देखिन्थ्यो के। पहिला हामी आरपिपीमा हुँदाखेरि उहाँसँगको संयुक्त सरकारमा जुन विभिन्न कुराहरू समस्या देखिन्थ्यो त्यो यस्तै संयुक्त सरकारमा फ्री ह्यान्ड हुँदैन। अब हाम्रो अहिलेको संवैधानिक बाध्यताले हामीलाई अब संयुक्त सरकारकै बाध्यता छ, उहाँहरूले गर्नुभएछ।
होइन, संयुक्त सरकार भए पनि तपाईँले
मन्त्रीहरूको दोषमा मन्त्रीहरूको कमजोरी छ भने त्यसको पार्ट चाहिँ मन्त्रीहरूलाई जान्छ, पार्ट तपाईँले भने जस्तो प्रधानमन्त्रीको पनि हो। प्रधानमन्त्री क्याप्टन हो, करेक्सन गर्ने ठाउँ प्रधानमन्त्री नै हो।
भनेको के त्यसो भए केही मन्त्रीहरू चाहिँ बदलाव गर्ने बेला भएको छ।
मलाई लाग्छ त्यो सम्बन्धी कुराहरू चलिरहेछ। त्यो सम्बन्धी कुराहरू दुईटै ठुला दलमा बदलाव गर्ने बेला भएछ भन्ने कुरा बाहिर चर्चा छ। अब जबसम्म भइहाल्दैन हामीले कसरी भन्ने, तर सरकारलाई सक्षम बनाउनलाई यदि कोही गलत बाटोमा छ, यदि कोही सक्षम छैन, कमजोर छ भन्ने त्यो त परिवर्तन गर्नु मलाई लाग्छ प्रधानमन्त्रीको कर्तव्य हो र उहाँले त्यसमा ध्यान दिनु।
यो प्रधानमन्त्री अहिले केमा अल्मली राख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? के मतलब केले त अल्झाइराखेको छ उहाँलाई, केले अल्झाइराखेको छ उहाँलाई?
संयुक्त सरकारको कल्चरले गर्दा उहाँ फास्ट डिसिसन लिन सक्नु भएको छैन।
प्राइम मिनिस्टर त्यसरी कोलिसन कल्चरमा अभ्यस्त मान्छे पनि त होइन नि।
कोलिसन कल्चरमा व्यस्त मान्छे होइन भनौँ भने कोलिसन कल्चरमा गएर फेल पनि हुनुभयो। योभन्दा अगाडि 74को सरकारमा त माओवादी, माधव नेपाल, यी सबै दलहरू एक ठाउँमा भएर कोलिसन गर्दाखेरि
त्यो त उहाँले त पार्टी नै बनाउनु भएको थियो नि नेकपा भनेर।
होइन, नेकपा भने होइन पार्टी, त्यो कोलिसन गर्दा गर्दै पार्टीतिर ल्यान्ड गर्नुभएको थियो।
त्यहाँ त कोलिसन भन्दा नि उहाँले त पार्टी नै तपाईँको होइन, प्रेम भयो बिहा गर्नुभयो नि त।
प्रेम भयो, बिहा गर्नुभयो, तर त्यो बिहा पोख्त नहुँदै टुट्यो।
त्यो त
बिहाले बच्चा नजन्माउँदै बिहा टुट्यो, होइन?
टुट्यो,
बिहा त टुट्यो उहाँहरूको। भनेपछि त कहीँ न कहीँ उहाँको प्रेम त असफल भयो नि। तपाईँकै शब्दमा मैले प्रेमकै कुरा गर्ने हो भने त एकचोटि उहाँ संयुक्त सरकारमा पूर्ण सफल नभएको स्थिति, त्यसैले अहिले धेरै नै विचार गरेर सचेतता अपनाएर, सजगता अपनाएर बिग्रिन्छ कि भनेर एकदम फुकेर खुट्टा चलिराख्नु भएको छ कि त्यो पनि हुनसक्छ, सम्भावनाहरू छ।
बिग्रिन्छ कि भनेर। ए
गर्छु भने डिटर्मिनेसन उहाँले, हामीले भेट्दाखेरि त्यति धेरै भेट डिटर्मिनेसन चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। तर त्यो अझ पनि जस्तो उहाँकै मन्त्रालयमा पनि केही मन्त्रालयहरू त सुस्त चल्यो नि, एमालेकै मन्त्रालय र काङ्ग्रेसमा संयुक्त कल्चरले असर गर्यो।
ल हेर्नु न, भौतिक मन्त्रालय हेर्नुहोस् होइन, उहाँ अन्तर्गत रहेका, अनि भौतिकलाई हेर्नुहोस् जो देखिँदैन, कोही पनि देखिँदैन।
एकदम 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 हो।
अहिले भौतिक मन्त्री को भनेर अहिले गएर तपाईँहरू म स्याम्पल
अहिले कुनै पनि राजमार्ग यस्तो छैन जुन चलिराखेको होस्।
अथवा भनौँ तपाईँको
11-12वटा राजमार्ग छन्, जम्मै जम्मै अहिले ध्वस्त स्थितिमा छ।
ती सबै दोस्तै छन्। अहिले तपाईँ र म रूपन्देही तपाईँको निर्वाचन क्षेत्रमा ल तपाईँ र म गाडी चढेर जाने हो भने तपाईँको मेरो हालत के हुन्छ?
काठमाडौँबाट जाने हो भने त नारायणघाटबाट बुटोल पुग्नलाई 10 घन्टा लाग्छ। त्यो पनि पुगिन्छ पुगिन्न, पोखरा भएर जानुपर्छ कि भन्ने ठेगान छैन। हेर्नुहोस्, टुङ्गो छैन।
टुङ्गो छैन।
त्यो सुरुमा नै एउटा चाहिँ बटलनेक छ, त्यो बटलनेकले धेरै डिस्टर्ब गरेको छ। अब त्यो म्यानेजमेन्टको कुरा हो, सुरुमा नै त्यसलाई म्यानेज गर्नुपर्ने। हेर्नुहोस्, प्रवेशद्वार नै सबभन्दा पहिला त मान्छेले सही बनाउँछ नि कुनै पनि कन्स्ट्रक्सनमा। अब प्रवेशद्वार अन्तिम समयसम्मलाई थन्काइयो। अहिले त्यो ठ्याक्क बर्खाको 2 महिना अगाडि 1 महिना अगाडि सुरु गर्दाखेरि त यस्तो अप्ठ्यारोमा परेको छ कि सम्पूर्ण त्यो सडक नै धेरै 80% पोर्सन त्यसको बनाएको छ। ओलीजी त्यसमा धेरै लाग्नुभयो, मन्त्रीलाई लिएर जानुभयो, हाउसमा वक्तव्य दिनुभयो कि अब चाहिँ त्यो सडक एकदम फास्ट स्पिडमा बन्छ। मैले ठेकदारहरूलाई चेन्ज गरेँ, त ठेकदारहरू उहाँले चेन्ज गर्नुभयो, स्पिडअप पनि भयो, तर निरर्थक भयो नि त। जब प्रवेशद्वारै जाम छ भने बटलनेक भएर त्यसको तात्विक असर भएन के,
सरकारभन्दा ठेकेदारहरू बलिया रहेछन्।
बलिया रहेछन् देखियो।
मैले यो धुलीखेलको सडक हेर्छु कि त्यो 4 किलोमिटर सडक त्यो 72-73को सालदेखि बन्दै गरेको आजको मितिसम्म त्यो 4 किलोमिटर सडक हाम्रो सरकारको सक्षमता कति जोरपाटीवाला होइन, मतलब भनेको हामी कति असक्षम छौँ भन्ने कुराकै ज्वलन्त उदाहरणहरू हुन् नि होइन।
जोरपाटीवाला यस्तो धेरै छन् यस्ता। त्यो धनुषादेखि पूर्व लाग्ने विराटनगरदेखि झापा उहाँकै त्यो बेहाल छ के ती सडकहरू जाने हो।
जापानलाई उहाँकै फेरि गृह जिल्ला जाने ठाउँ
अब उहाँ त हेलिकप्टर के अरे जहाजबाट जानुहुन्छ। तर सडक सञ्जाल म अहिले 75 वर्षको भएँ र कमसेकम 8-10 वर्षपछिको सबै घटनाहरू ताजा नै छन् दिमागमा। विगत 50 वर्षमा जब सामान्य स्थिति थियो सडकको, ग्रेभल रोड थियो, त्यो बेलामा पनि यतिको बेहाल थिएन। र मलाई लाग्छ 35-36 सालदेखि नै राजमार्गको कन्सेप्ट नेपालमा व्यापक भयो। अझ त्योभन्दा अगाडि 30 सालकै आसपास भयो, 26-28 सालमा जब पूर्व पश्चिम राजमार्ग सुरु भयो, त्यसपछि राजमार्गको स्थिति आजभन्दा 5 वर्ष अगाडिसम्म धेरै राम्रो थियो। जुन किसिमले राजमार्गहरूलाई विस्तार गर्ने टेक्निक अपनाइयो त्यो बेसिक त्रुटि नै त्यही थियो। म त इन्जिनियर पनि भएको हुनाले मैले त्यो कुरा प्राविधिक रूपमा पनि वाच गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, विश्लेषण गरिरहेको हुन्छु। अरू देशमा राजमार्गहरू चेन्ज गर्दाखेरि 2 किलोमिटर भत्काउने र 2 किलोमिटर 2 रातमा कम्प्लिट गरिदिने। यहाँ चाहिँ 100 किलोमिटरको सडक अब त्यो ठेकदारकै इन्ट्रेस्टमा होला, एकैचोटि तोडिदिने र 8 वर्षसम्म लम्ब्याएर लाने।
राखिदिने,
त्यो कारणले आज यस्तो दुरावस्था भएको। किन त्यसपछि त सबैको सरकार आलो पालो त थियो।
मान्छेले असन्तुष्टि व्यक्ति गर्ने, सक्दो शराब गर्ने, नेतालाई गाली गर्ने, त्यो गाडीको भित्ताभरि चाहिँ कुकुरको तस्बिर राखेर हिँड्ने पनि त यही कारणले हो नि।
यही कारण हेर्नुहोस्, यो त्यो त्रुटि चाहिँ अब मलाई लाग्छ प्राविधिकहरूले नै त्यो बेलामा सच्याउनु पर्थ्यो अथवा
मतलब सानो त्रुटि सच्यायो भनेदेखि राजनीतिप्रति हेर्ने दृष्टिकोण बदलिन्छ, तर हाम्रो राज्य सत्ताले त्यो कुरालाई मतलब गर्दैन, गरेका
बदलिन्छ, गरेका छैन, गर्दैन भन्दा पनि गरेका छैन
छैन भने मतलब उहाँहरूको ध्यान कहाँ छ त? तपाईँलाई के लाग्छ?
होइन। अब उहाँहरू त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, आफ्नो पार्टीलाई विस्तार गरौँ। 84 पछिको स्थितिमा पनि उहाँको केही समय त गइरह्यो होला, ती सबै कुराहरू छ। तर हेर्नुहोस्, जुन किसिमको असन्तुष्टि बढिरहेछ, यो असन्तुष्टिले भोलि के होला भन्ने व्यापक अनिश्चितता छ।
हो के होला? यो बडा ठुलो अनिश्चितता छ र केही मानिसका फेरि अन्दाजहरू पनि छन्, यस्तो होला त्यस्तो होला। कसैले विद्रोहको कुरा गर्ने, कसैले राजा आउने कुरा गर्ने, कसैले चाहिँ सैनिकले पो लिन्छ कि भन्ने, कसैले नयाँ पार्टीहरू आउँछ र चाहिँ त्यसले चाहिँ क्याप्चर गर्छ भन्ने, विभिन्न खालका मान्छेका आफ्ना
होइन, मान्छेको अब आफ्नो मुन्डे मुन्डे मतामता छँदैछ, तर यही स्थितिको सुधार भएन भने, यो स्थितिको व्यापक सुधार भएन भने, भ्रष्टाचारको स्थितिमा जनतालाई सन्तुष्ट गराउन सकेन भने जनता जुनसुकै कदम उठाउन पनि तत्पर हुन सक्छ। मैले प्रार्थना गर्छु पशुपतिनाथसँग त्यो स्थिति नआओस्, तर जनताको विद्रोह भयो भने त यही हुन्छ भन्ने कुरा त गाह्रो हुन्छ नि।
कसैले पनि अन्दाज गर्न सक्दैन।
तपाईँ जाँदा जाँदै तपाईँको टाइराडेन्ट भाँच्यो भने कहाँ जान्छ भन्ने कुरा तपाईँले जान्नुहुन्न नि। त्यही हो त्यो कुरो जुन, त्यसैले अब यसमा उहाँहरू सिरियस हुनुहुन्न भनौँ भने धेरैपल्ट उहाँहरूले मिटिङ पनि गर्नुभयो, तर गणतन्त्रको विरोधीले यो गर्दैछन् ऊ गर्दैछन् भन्दा पनि यो कुरो पनि त्यहाँ नउठेको होइन, कुरा उठ्या छ कि जनता असन्तुष्ट छ, जनतालाई सन्तुष्ट गराउने जे जति मेजर छ सबै लिनुपर्छ र त्यसको सबभन्दा ठुलो कुरो चाहिँ जुन भ्रष्टाचार निवारण छ त्यसमा राज्य अहिलेसम्म सक्रिय हुन सकेका छैन।
तर मलाई लागेको मान्छेको अपेक्षा त्यसमा के हो भने चाहे सानो मानिस होस् चाहे ठुलो मानिस होस्, च्याप्प समात जेल हाल भने हो नि त मान्छेले खोजेको।
हो, अब च्याप्प समात जेल हाल भन्ने कुरा त म भन्दिनँ, तर समातेर कानुनको जिम्मामा गएर उसले निर्णय गर्छ सही हो गलत हो के हो, त्यसलाई कानुनी दायरामा त ल्याउनुपर्छ नि।
कानुनी दायरा
च्याप्प समातेर जेल हाल्न राज्यले सक्दैन, त्यो त न्याय सब स्वतन्त्र न्यायपालिकाले गर्छ होइन,
च्याप्प समातेर जेल हाल्ने र भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने सुन्दर नाराले रासोपा त्यति ठुलो पार्टी भयो नि त त्यो 2-3 महिनाकै बिचमा,
हो नि, हो हो
होइन? अहिले त्यसको सभापति फेरि आफै जेलमा हुनुहुन्छ, त्यो अलग्गै त्यसको कहानी छ।
हो हो होइन छ, तर अब त्यसको लागि त परिवर्तनको कुरा आउँछ। हाम्रै सिस्टम जुन छ यो सिस्टममा बसेर जेल जानेसम्मको इमान्दारीपूर्वक इन्भेस्टिगेसन गर र न्याय देऊ, जनताले न्याय पाउँछ। किन त्यो त जनताको पैसा हो नि, जुन भ्रष्टाचार गरे हो त्यो त जनताको पैसा हो। त्यो जनताको पैसाको जुन दुरुपयोग भयो त्यो भ्रष्टाचारको, त्यसलाई चाहिँ कडा कारवाही गरेर भ्रष्टाचारी यदि हो भने उसलाई फलानो पार्टीको फलानोको वरदहस्त छ भन्ने नाममा कसैलाई छोड्न भएन।
प्राइम मिनिस्टरको हकमा चाहिँ एउटा के शङ्का गर्छन् भने उहाँ चाहिँ सहकार्य गर्ने र सहमतिलाई सहज रूपमा कार्यान्वयन गर्ने पात्र होइन भनेर। तपाईँलाई यो अहिलेको गठबन्धनमा प्रधानमन्त्रीले अबको प्रधानमन्त्री भनेर शेरबहादुर देउवाको नाम जसरी उहाँले एक दर्जनचोटि लिइसक्नु भएको छ, त्यसै गरी सहज रूपमा हस्तान्तरण गर्नुहुन्छ भन्ने लाग्छ?
हेर्नुहोस्, यो त गेसको कुरा हो, मैले लाग्छ भनौँ अथवा लाग्दैन भनौँ भने दुइटै सम्भावनाहरू छ। विगतमा उहाँले छोड्नुहुन्न भन्ने कुरा अब प्रचण्डजीको बारेमा सबभन्दा बढी भनिन्थ्यो नि, प्रचण्डजीले छोड्नुहुन्न भनेर पहिला काङ्ग्रेस र प्रचण्डजी सँगै हुँदाखेरि, तर अन्तिममा प्रचण्डजीले छोड्नुभयो, शेरबहादुरजीलाई चुनाव गराउन दिनुभयो नि त 70को चुनावमा 70 उहाँले इमान्दारिता त देखाउनु भयो।
त्यसमा इमान्दार देखिनुभयो,
त्यसैले अब सामान्यतया हेर्दाखेरि मान्छे चाहिँ तेजतर्रार हुनुहुन्छ, केही गरिदिनुहुन्छ कि भन्ने मान्छेको शङ्का चाहिँ छ। तपाईँले उठाएको कुरा कहीँ छैन दिमागमा भन्ने कुरा, त्यो शङ्का हुँदाहुँदै पनि भोलिका दिनमा आगामी चुनावमा पनि काङ्ग्रेस र एमाले एउटै प्लेटफर्ममा कुनै हालतमा रहँदैन भन्ने कुरा चाहिँ कल्पना हामी नगरौँ। धेरै सम्भावना छ कि 84 पछि पनि काङ्ग्रेस र एमाले फेरि सँगै एउटै प्लेटफर्ममा उभिन सक्छन्। त्यो कुरालाई मध्यनजर राखेर ओलीजीले समयमा छोड्नै पर्छ र छोड्नुहुन्छ, किनभने भोलि उहाँको पार्टीको पनि त्यो परिस्थिति भोलि आयो, उहाँ प्रधानमन्त्री बन्ने बेलामा काङ्ग्रेसको सपोर्ट नभइकन नबन्ने स्थिति आयो भने त उहाँ त रिपेन्ट गर्नुपर्ने हुन्छ, मैले गलत गरेँ भन्ने हुन्छ। त्यसैले उहाँले छोड्नुहुन्न भन्ने कुरा उहाँकै पनि इन्ट्रेस्ट किल हुन्छ छोड्नुहुन्न भने, किनभने यहाँ यो कुरो त उहाँले पनि विभिन्न ठाउँमा भनिसक्नु भएको छ कि 84मा हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। सबै भन्नाले काङ्ग्रेस हिजोसम्म त काङ्ग्रेसले हामी एक्लै लड्छौँ भनेर बडा भनिरहेको थियो नि, जुन स्पिडमा भनेको थियो अहिले त सबैको मुख बन्द छ।
फुर्ती लगाइरहेको
अहिले त त्यो माने मेन स्ट्रिमबाट त्यो कुरा कसैले पनि बोलेको छैन। एमालेको पनि त्यही कुरा थियो, एमालेलाई कसैको सपोर्ट चाहिँदैन भने थियो, तर अहिले त मुख बन्द छ। किनभने परिस्थिति जुन किसिमको विद्रोहको भइरहेछ त्यसमा पनि यो एकता, मैले त अझ सबै डेमोक्रेटिक फोर्सहरूको एकता चाहिन्छ र त्यो के को लागि चाहिन्छ भने सत्ता टिकाउनलाई होइन, त्यो के को लागि चाहिन्छ भने भ्रष्टाचारलाई हटाउन, भ्रष्टाचारलाई नियन्त्रण गर्न, कर्व गर्न
नियन्त्रण। अब सबैको सामूहिक शत्रु चाहिँ भ्रष्टाचार र भ्रष्टाचारी हुनु पर्यो होइन?
हो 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 एकदम
तर अब भ्रष्टाचारीलाई नै अघि तपाईँको शब्द त्यसलाई नै चाहिँ नि तपाईँको
होइन प्रोटेक्सन गरियो।
प्रोटेक्सन गरिएपछि त
म प्रकाश गिरी मेरो मान्छे, अरे यार मैले हेर्दा हेर्दै प्रकाश गिरी जेल जाने भने त मेरो के काम भन्ने कुराको भावनाले छुट दिएछ भ्रष्टाचारीलाई। त्यसैले यो कुरोको चाहिँ समयमा नियन्त्रण हुनुपर्छ। तपाईँको पार्टीभित्रबाट नियन्त्रण हुनुपर्छ, मेरो पार्टीभित्रबाट नियन्त्रण हुनुपर्छ, मेरो अरू चौकीदारहरू जुन राज्यका छन् त्यहाँबाट नियन्त्रण हुनुपर्छ। डर हुनु पर्यो कि मलाई कसैले पनि कुनै शक्तिले यो देशको मैले गलत गरेँ भने कुनै न कुनै दिन म फन्दामा पर्छु भन्ने कुरा डर हुनु पर्यो,
त्यो मान्छेको मनमा डर भएपछि अनि बल्ल भ्रष्टाचार।
बल्ल भ्रष्टाचार रोकिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, यहाँलाई बहुत बहुत धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले सर्वेन्द्रनाथ शुक्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ।
साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।